नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। म नरेन्द्र तामाङ। आउनुहोस्, आज पहिले त जिटिएको कुरा गरौँ, त्यसपछि बङ्गालको पनि कुरा गरौँ। 15 वर्षको शासन ढल्ने हो कि रहने हो, परिवर्तन हुन्छ भने कसरी सम्भव छ, त्यो कुरा गरौँ। अनि 5 वर्षपछि आएको यो गणतन्त्रको उत्सव भोटमा पहिलेको गल्तीहरू हेरेर सही निर्णय कसरी लिने त्यो पनि चर्चा गरौँ। सुरुमा एउटा कुरा म भन्न चाहन्छु, यो विश्लेषणहरू जो म प्रस्तुत गर्छु यसको एउटै उद्देश्य छ, त्यो हो पहाड र गोर्खा जातिको सुनिश्चित भविष्यको चिन्ता। पहाड बाँचेको हुनुपर्छ, पहाडमा गोर्खा जाति बाँचेको हुनुपर्छ। यही एउटा चिन्ता अनि यो एउटा उद्देश्य राखेर तपाईँहरूको अघि म आउने गर्छु। किनकि म एकजना पत्रकार त हुँ, तर पत्रकार हुनुभन्दा अघि एक पहाडवासी हुँ, एक गोर्खा जाति हुँ। त्यसैले पत्रकार सत्यको पक्षमा त उभिएको हुनैपर्छ, साथसाथमा समाजको पक्षमा पनि उभिनुपर्छ। अनि त्यही पक्षमा म छु, न कि कुनै राजनीतिक दलको पक्षमा, न कुनै नेताको पक्षमा। अब पहेँलो चस्मा लाएर हेर्नेहरूलाई भन्नु केही छैन, केही पैसा र सानोतिनो ठिका पायो भनेर झोले हुनेहरूलाई भन्नु केही छैन, तर जसलाई जातिको र यो पहाडको चिन्ता छ, यो उनीहरूको लागि हो। आउनुहोस्, कुरा सुरु गरौँ जिटिएबाट। सबभन्दा पहिलो कुरा त केन्द्र सरकारको अघि अहिलेको जिटिएको कुनै अस्तित्व छैन भन्ने प्रमाण भयो। गत 24 मार्चमा गृह राज्य मन्त्री नित्यानन्द राईले संसदमा स्पष्ट भनेका छन्, 2017मा जिटिएको सभासदहरूले राजीनामा दिएपछि जिटिएमा कोही पनि जनप्रतिनिधि छैन। यो कुरा सुनेर होस उडेको जस्तो भएर जिटिएका पिआरओले हिजो सिलगढीमा केन्द्रको गृह मन्त्रालय त कस्तो रहेछ केही थाहा नभएको, 2022मा जिटिए चुनाव भएको छ, जिटिए चिफ अनित थापा छन् भन्दै अत्तालिँदै बोल्दै थिए। तर जनताले चाहिँ के बुझ्नुपर्छ भने असंवैधानिक जिटिएको एउटा पिआरओले भनेको कुरा पत्याउने हो कि देशको गृह मन्त्रालयले भनेको पत्याउने? त्यो पिआरओ ठुलो हो कि गृह राज्य मन्त्री ठुलो हो? हुन पनि यो जिटिएको चुनाव न त केन्द्रको चुनाव आयोगले गर्छ, न त राज्यको चुनाव आयोगले। एउटा साधारण जिल्लापालको देखरेखमा भएको चुनावको केन्द्र सरकारलाई के महत्त्व? महत्त्व हुने पनि थियो होला, किनभने यो जिटिए एक्टको अन्डरमा नै भएको। तर महत्त्व त्यति बेला हुने थियो यदि यो सारा जनताको सहभागिता र समर्थन भएको भए। तपाईँहरूलाई विविध भएकै कुरा हो, 2022मा जब जिटिए चुनाव हुने भन्यो सबैले चुनावको बहिष्कार गरेको, केवल बङ्गालका पक्षधरहरूले मात्र यस चुनावमा सहभागिता जनाएको थियो अनि एक्लै कुदेर फर्स्ट भएका हुन् अनित थापा अनि उनको समूह। यो विधानसभा भोटले मलाई केही फरक पर्दैन, म त हारे पनि जिते पनि जिटिए चिफ नै हुँ भन्ने चिफले अहिले बुझ्दैछन् यो विधानसभा चुनाव उनको निम्ति करो या मरोको स्थिति हो। अब कसै गरी बङ्गालमा फेरि टिएमसीकै सरकार आओस् भन्ने प्रार्थनामा छन् उनीहरू, अहिलेका जिटिएका सत्ताधारीहरू। तर बङ्गालमा आएको परिवर्तनको लहरले पहाड पनि 4 मईपछि आजको पहाड नरहने निश्चित छ। बङ्गालमा भित्रभित्रै परिवर्तनको लहर छाएको छ। बाहिर डर र त्रासको कारण खुलेर विरोध नगरे पनि बङ्गालमा विगत 15 वर्षदेखि रहेको सरकार परिवर्तन गर्ने ताकमा छ बङ्गालका जनता। एन्टी इन्कम्बेन्सी आएको छ बङ्गालमा। हुन पनि परिवर्तन त प्रकृतिको नियम हो। 15 वर्षमा त राम्रो काम गरे भने पनि जनता परिवर्तन चाहन्छ भने विगत 15 वर्षमा बङ्गालमा कुनै राम्रो काम हुनै सकेन। कल कारखाना सब बन्द, रोजगार छैन, युवाहरू पलायन, सबै पलायन हुन बाध्यता छ। सरकारी कर्मचारीहरूले डिए धरी सही ढङ्गमा पाउन सकेको छैन। अनि भोट फकाउनको लागि 1000 र 1200 1500 को भत्ता दिएर जनतालाई लट्याउने काम मात्र भएको छ। केन्द्रसँग गरेको पौठी जोरीले केन्द्रको योजना पनि रोकिने काम मात्र भएको छ। केन्द्रको आवास योजनाहरू, स्वास्थ्य बिमा योजनाहरू, 100 दिने रोजगारहरू सबै अहिले ठप्प छ। त्यसैले बङ्गालको जनता भित्रभित्रै फेडअप बनेको छ अनि मन बनाउन थालेको छ परिवर्तनको। त्यही माथि यो पटक चुनाव आयोगको रवैया कडा छ। फल्स भोट र दादागिरी, लडाइँ झगडा, भाइ भतिजावाद एकदमै नहुने, निष्पक्ष चुनाव हुने, चुनाव आयोगले प्रयास गरिरहेको छ। केन्द्रीय सुरक्षा बल कडा रूपमा छ, धेरै सङ्ख्यामा केन्द्रीय सुरक्षा बल बढाइएको छ। त्यही माथि एसआइआरले गलत भोटहरू अहिलेसम्म कुल 73 लाखको नाम काटिसकिएको छ। यो सब कुराले बङ्गालमा परिवर्तन हुँदैन भन्ने कुरामा खासै दम छैन। टिएमसीले चुनावको घोषणापत्र सार्वजनिक गरिसक्यो, तर खासै कुनै महत्त्वपूर्ण कुराको घोषणा भएन अनि जनतामा कुनै त्यसको केही प्रभाव पनि पर्न सकेन भने भाजपाको घोषणापत्र आउन अझै बाँकी नै छ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने 2021 देखि यता टिएमसीको भोटरको सङ्ख्या चाहिँ घट्दै गएको स्थिति छ भने भाजपाको चाहिँ बढ्दै गएको अवस्था छ। 2021 को विधानसभा चुनावमा टिएमसीले कुल 47.9% अर्थात् 2,87,35,420 भोट प्राप्त गरेको थियो भने भाजपाले 38.1% अर्थात् 2,27,33,857 भोट प्राप्त गरेको थियो। अनि यी दुईको बिचमा कुल 10% अर्थात् 60,02,064 भोटको फरक थियो, जो चाहिँ 2024 को संसदीय चुनावमा चाहिँ टिएमसीको घटेर 46.1% अर्थात् 2,76,74,133 भएको थियो भने भाजपाको चाहिँ बढेर 2,34,31,081 अर्थात् 39.8% भएको थियो, अर्थात् कुल 7% को मात्रै भिन्नता थियो। अर्थात् 60 लाखको भिन्नता जुन थियो 2021मा त्यो घटेर 41 लाखको भिन्नतामा आएको थियो। त्यही माथि एसआइआरले अहिलेसम्म 73 लाखको नाम काटिसकेको छ भने अझै 32 लाख त अन्डर एडजुडिकेसनमा छ। यो सब कुराहरूले गर्दा बङ्गालमा परिवर्तन योपालि सम्भव छैन भन्न सकिँदैन, परिवर्तन हुनै सक्छ। तर पनि एउटा कुरा म भन्न चाहन्छु कि बङ्गालमा जेसुकै होस्, जोसुकैको सरकार आओस्, त्यो सरकार जहिले पनि पहाड र गोर्खा विरोधी नै हुन्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसैले सतर्क, सजग र सक्रिय बन्नुपर्ने तपाईँ हामीले हो। पहाडलाई अर्को सिलगढी बन्न नदिनु हो भने, पहाडमा गोर्खा जातिलाई बचाउने हो भने आज अनित थापाले गरेको जस्तो दण्डवत प्रणाम गरेर चाहिँ बङ्गाललाई सर्वत्र सुम्पिनु हुँदैन, बङ्गाललाई धलिमली गर्नु दिनु हुँदैन, कमसे कम आत्मसम्मान र स्वाभिमान बन्दगी राख्नु हुँदैन। आजको बङ्गाल सरकार रह्यो अनि पहाडमा पनि वर्तमान सत्ता नै रह्यो भने त अबको 5 वर्षमा हामी कहीँको रहँदैनौँ, त्यो त तय छ, लेखेर राख्नुहोस्। तपाईँहरू नै विचार गर्नुहोस्, 2017 अघिसम्म हामी कहाँ थियौँ, तर आज हामी कहाँ पुग्यौँ, के के संसाधनहरू चाहिँ बनियो, के कति युवाहरूले रोजगार पायो, के कति कल कारखानाहरू बनियो, व्यवसायहरू वृद्धि भयो, पर्यटन केन्द्रहरू बनियो, सबै आँखा अघि छ। सहर बजार कुखुराको मासु र अन्य मासुहरूको दोकानले भरिसक्यो। बाहिरको मान्छेहरू टम्म छ, आएको आएकै छ। अर्कोतिर हाम्रा युवाहरू कामको खोजीमा पलायन भएका भएकै छन्। गाउँघरमा मरौ परौ र बिहा बटुलमा जानुहोस्, युवाहरू भेटिँदैन, सब विदेशमा छन्। गाउँ बस्ती सबै किनेर लगिसक्यो, होमस्टे र होटेल बनाएर धन्दा उनीहरूको भइसक्यो अनि उनीहरूलाई साथ दिने हाम्रै व्यवस्थामा बसेकाहरू छन् अनि हामी चाहिँ मूक दर्शक बनिरहेका छौँ। बाटो र कम्युनिटी हल बनाइदियो भनेर खुसी हुँदै अनि बाटो र कम्युनिटी हल नै विकास हो भन्ने हामी छौँ। खै त युवाहरूको निम्ति के गर्यो, भावी पिँढीको निम्ति के गर्यो, कतिवटा एसेटहरू बनायो, त्यो विकास हो यदि यो हुन सक्यो भने। यहाँ त एसेट बनाउनु होइन, भएकै एसेटहरू पनि लिजको नाममा बिक्री गरिदिँदैछ। भनेपछि हामी अघि बढ्दैछौँ कि पछाडि सर्दैछौँ? अलिकति लोभ र अलिकति लालचमा पहाड नबेचौँ, झोले नबनाउँ, गलत कुरालाई गलत भन्न सक्नुपर्छ। त्यसैले अब परिवर्तन जरुरी छ। तर बङ्गालमा परिवर्तन आएर पहाडमा पनि परिवर्तन आउँछ भने त्यो परिवर्तन सकारात्मक हुनुपर्छ, पहाडको हितमा हुनुपर्छ, गोर्खाको हितमा हुनुपर्छ। नत्र परिवर्तनको नाममा नेता, झन्डा र व्यवस्था मात्र परिवर्तन भएर केही हुनेवाला छैन। जे पहिला थियो त्यही नै हुन्छ। चुनाव 5 वर्षमा एकपल्ट आउँछ। सही मान्छे छान्नु सकेन भने पनि कमसेकम हिजोको दिनमा गलत काम गर्ने, जितेको बुत्ता मात्र काम गर्छु भन्ने, जनतालाई लठुवा भन्ने र जनतालाई दुःख आइपर्दा नाकमुख नदेखाउने, टिस्टामा त्यत्रो बाढ आएर घर विहीन हुँदा एकपल्ट देखा पनि नपर्ने, उल्टा आफ्नै मात्र ढिकुटी भर्ने, आफ्नै सन्तानको मात्र चिन्ता गर्ने, आफ्नै लागि हो भने चाहिँ स्कुलको जमिनमा धरी सपिङ कम्प्लेक्स बनाउने, आफ्नै लागि पेट्रोल पम्प र क्रसर मेसिन खोल्ने यस्ता नेतालाई चुनेर हामीले अब फेरि आफ्नै घुँडामा बन्चरो हान्ने काम चाहिँ नगरौँ। धन्यवाद।